नेपाली कांग्रेसका एक सक्रिय कार्यकर्ता जसलाई कांग्रेसले वडाध्यक्षमा पत्याएनन् अनि गत भदौमा माओवादीमा प्रवेश गरी आइतबार मात्र गाउँपालिका अध्यक्षमा निर्वाचित भएका छन्। कांग्रेसमा हुँदा उनले वडाध्यक्ष मात्र मागेका थिए। उनलाई कांग्रेसले विश्वास गरेनन् अनि माओवादी प्रवेश गरेको 3 महिनामै गाउँपालिका अध्यक्षमा निर्वाचित भएका हुन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रबाट नमोनारायण माझी निर्वाचित भएका छन्। आइतबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाम सोमबार आएको हो। अन्तिम मत परिणाम अनुसार नमोनारायणले 6969 मत प्राप्त गर्दै गाउँपालिका अध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका बलराम सरदारले 5333 मत प्राप्त गरे। उनीहरू बीचको मतान्तर 1636 रहेको छ। नेपाली कांग्रेस त्यागेर नेकपा माओवादी केन्द्र प्रवेश गरेका उनी 2074 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन फोरम लोकतान्त्रिकबाट मोरङको ग्रामथान वडा नम्बर 1 को अध्यक्षमा निर्वाचित भएका थिए। पछि फोरम र नेपाली कांग्रेसबीच एकीकरण भयो। 2079 सालको स्थानीय तहको निर्वाचनमा पनि नमोनारायणले वडाध्यक्षमा उठ्न चाहन्थे। उनले कांग्रेसबाट टिकटको आकांक्षा राखे पनि पार्टीले उनलाई टिकट दिएन। कांग्रेसबाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेदवारी दिएर वडाध्यक्षमा उठे, तर उनी पराजित भए। स्वतन्त्र उम्मेदवारी दिएर पराजित भएका उनी गत भदौमा मात्र नेकपा माओवादी केन्द्रमा प्रवेश गरे। नेकपा माओवादी केन्द्र प्रवेश गरेका उनी ग्रामथान गाउँपालिकाको अध्यक्षमा सोमबार मात्र निर्वाचित भएका हुन्। गाउँपालिका अध्यक्षमा निर्वाचित भएपछि माझीले प्रतिक्रिया दिँदै ग्रामथानवासीले कुशल अभिभावक पाएको बताएका छन्। दल फेरिरहने आरोप खेप्दै आएका उनी स्थानीय जनताको बलियो साथका कारण भाग्यमानी बनेका छन्। खास गरी ग्रामथानको चुनावी परिणाम रोचक छ। 2074 सालमा स्थानीय तहको निर्वाचनमा नेकपा एमाले गाउँपालिका अध्यक्ष जितेको थियो। 2079 सालको निर्वाचनमा भने नेपाली कांग्रेसले जित्यो। यसरी हेर्दा ग्रामथानमा सत्तारूढ नेपाली कांग्रेस र एमाले एक एक कार्यकाल नेतृत्व गरिसकेका छन्। तर 2079 सालको नेपाली कांग्रेसका जयप्रकाश गच्छदार निर्वाचित भए पनि राष्ट्रिय सभाको निर्वाचनमा मत हाल्न विराटनगर गएका बेला उनी अचानक बेहोस भएका थिए। उपचारका क्रममा उनको गत 3 असारमा निधन भएसँगै गाउँपालिका अध्यक्ष रिक्त भएको हो। ग्रामथानमा 7वटा वडा छन्, जसमा 26,044 मतदाता रहे पनि आइतबार भएको उपनिर्वाचनमा 18,577 मत खसेको थियो। मोरङ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री अमनलाल मोदी माओवादीका लागि चुनावी कमान्डर बनेका थिए। माझीलाई पार्टी प्रवेश गराउनेदेखि टिकट दिलाउनेसम्मको भूमिका अमनलालले नै गरेका थिए। उनीसहित माओवादी कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्जहरू सावित्री कुमार काफ्ले, अजम्बर राई, राष्ट्रिय सभामा माओवादीका प्रमुख सचेतक गोपी अछामीदेखि पूर्व राज्यमन्त्री विजय कुमार विश्वास, पूर्व सांसद कुलप्रसाद साम्बा लगायतका नेताहरू निर्वाचनमा सक्रिय रहेका थिए।